नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। यमपञ्चकको दोस्रो दिन आज कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन मनाइँदै। बिहान कुकुर पूजा र साँझमा लक्ष्मी पूजा गरिँदै। नेपालमा थप 2111 जनामा कोरोना भाइरस पुष्टि, कुल संक्रमितको संख्या 2,06,000 नाघ्यो। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 ओख्रेमा निर्माणाधीन आदिवासी संग्रहालय बजेट अभावको कारण अलपत्र, भवन निर्माण पूरा नहुँदा बुट्यानले छोपियो। सुनसरी प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषधसहित पटक्का नष्ट, 15,500 भन्दा बढी गाँजा नष्ट। धरानमा 220 र 33 केभी क्षमताको विद्युत सब स्टेसन बनाउने निर्णय, विद्युत भार नपुगेर बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या अब हट्ने। र बंगलादेशको ढाकामा पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यमपञ्चकको दोस्रो दिन आज कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन मनाइँदैछ। बिहान कुकुरको पूजा गरिँदैछ भने साँझमा लक्ष्मी पूजा गरेर मनाइँदैछ। कार्तिक कृष्ण औँसीको साँझ ऐश्वर्य, धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने विश्वास रहेको छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भड्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। सुख रात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। नेपालमा थप 2111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,06,353 पुगेको छ। त्यस्तै संक्रमणबाट गएको 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 1202 पुगेको छ। पछिल्लो 24 घण्टामा 3537 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 1,68,129 जना निको भएका छन्। त्यस्तै प्रदेश 1 मा 736 जना डिस्चार्ज भएका छन्। हालसम्म 17,154 जना डिस्चार्ज भएका छन्। प्रदेश 1 मा 364 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 142, सुनसरीमा 105, झापामा 66, उदयपुरमा 8, तेह्रथुममा 5, इलाममा 4, पाँचथर र सोलुखुम्बुमा 3-3, सङ्खुवासभा र धनकुटामा 2-2, ओखलढुङ्गा र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 22 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 49, धरानमा 34, इनरुवामा 9, रामधुनीमा 6, हरिनगर, देवानगञ्ज, दुहबी र बर्जुमा 2-2, गढी र बराह क्षेत्रमा 1-1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 23,434 पुगेको छ। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 ओख्रेमा जातीय संग्रहालय बनाउने उद्देश्यले 6 वर्ष अगाडि निर्माण थालिएको भवन बजेट अभावको कारण अलपत्र परेको छ। विभिन्न जातिहरूको पहिचान झल्काउने सामग्रीहरू राख्नका लागि बनाउन सुरु गरिएको भवन बजेट अभावमा अलपत्र परेको हो। तत्कालीन जिल्ला विकास समिति तेह्रथुमले 2071 सालमा भवन निर्माणका लागि 4 लाख बजेट छुट्याएपछि यसको निर्माण कार्य सुरु गरिएको थियो। स्थानीय जातजातिको कला, संस्कृति, वेशभूषा लगायत ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू लोप हुने क्रममा रहेकाले यस्ता खालका संग्रहालय बन्न अति नै जरुरी रहेको किराँत याक्थुङ चुम्लुङका अध्यक्ष गणेश सेनेहाङको भनाइ छ।
सङ्ग्रहालय बन्नुपर्छ। इन केस त्यो सङ्ग्रहालय बन्न सकेन भने यस जिल्लाका आदिवासी जनजातिहरूको जति अपेक्षा थियो, त्यो जो अपेक्षाहरू पुरा हुन सक्दैन, हैन? र परम्परागतदेखि आफ्ना लोक संस्कृतिका गाजाबाजादेखि लिएर हरेक लोप भएका वस्तुहरू त्यो सङ्ग्रहालय।
राख्ने उद्देश्य हो, त्यो उद्देश्य पुरा हुन सक्दैन। त्यसले जनजातिभित्र मात्रै होइन, अन्य जातिहरूभित्रमा पनि त्यसले समस्या निम्त्याउँछ।
1 करोडको लागत इस्टिमेटमा बन्न सुरु गरेको भवन हालसम्ममा 28 वटा पिलरका लागि रड ठडाउने काम मात्र भएको छ। काम छाडिएसँगै भवन निर्माण स्थल झार बुट्यानले छोपिन थालेको छ। सुनसरी प्रहरीले ठूलो परिमाणका लागु औषध सहित पटका नष्ट गरेको छ। प्रहरीले बरामद भएका लागु औषधका साथै पटकाजन्य विस्फोटक पदार्थ नष्ट गरेको हो। प्रहरीले तिहारलाई लक्षित गरी भारतबाट ल्याएका लाखौं मूल्य पर्ने पटकाजन्य विस्फोटक पदार्थ खाल्डो खनी पुरेको छ। प्रहरीले खैरो हिरोइन सहितका विभिन्न परिमाणमा बरामद भएका लागु औषध र घरेलु मदिरा पत्रकार सम्मेलनका बीच सार्वजनिक गरी नष्ट गरेको हो। यो क्रममा प्रहरीले एक साता यता जिल्लामा सञ्चालनमा ल्याएको गाजा फडानीका क्रममा नष्ट गरिएका 15,529 बोट गाजा समेत जलाएको छ। सुनसरी प्रहरीले जिल्लामा सञ्चालित लागु औषध केन्द्रित स्वीप र अपराध नियन्त्रणका लागि चालिएका विशेष अपरेसनहरूको उपलब्धि सार्वजनिक गरेको हो। प्रहरीले लुकाई छिपाई राखिएको अवस्थामा बरामद गरेको एक थान पेस्तोल र गोली सहित बरामद गरी सार्वजनिक गरेको छ।
भित्रेका यी पटाकाजन्य पदार्थहरू जो चाहिँ हाम्रो अहिले यसलाई एकदम टार्गेटको रूपमा, अपरेसनको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका थियौँ। यो पनि हाम्रो जिल्ला प्रहरी कार्यालयले विभिन्न समयमा पक्राउ गरेको यसलाई चाहिँ यहाँहरूको अगाडि देखाउने प्रयास गरेका छौँ। त्यस्तै गरेर यो जुन कमर्सियल खालको जुन सोफी रक्सीहरू छ यसलाई चाहिँ अवैध रूपमा इन्डिया लगिन्छ र हाम्रै पनि उपभोक्ताहरूले खाने गरिन्छ। यो खालको यसलाई पनि चाहिँ यहाँ आज सार्वजनिक गरेर यसलाई डिस्ट्रोय गर्ने भन्ने हिसाबले यहाँ राखेका छौँ। भने त्यसै गरेर पेस्तोल जुन एउटा उसबाट चाहिँ हामीले कन्फिस्केट गरेका थियौँ, पक्राउ गरेका थियौँ, त्यो पेस्तोल पनि यहाँ राखेका छौँ।
प्रहरीले गत वर्षको तुलनामा भन्सार छली बापत उल्लेख्य रूपमा राजस्व सङ्कलन भएको समेत जनाएको छ। उसले प्रहरी कार्यालयबाट सम्पादित मुद्दा विवरण लगायतको अन्य कामकाजका विषयमा समेत पत्रकार सम्मेलनमा सार्वजनिक गरेको थियो। धरानमा 220 र 33 केभी क्षमताको विद्युत सब स्टेसन बनाउने निर्णय सरकारले गरेको छ। गौरवको आयोजना 2020 केभी कोशी कोरिडोर प्रसारण लाइन आयोजनाले प्रस्ताव गरे अनुसार कार्तिक 20 गते मन्त्री परिषदको बैठकले गरेको निर्णय नेकपाका धरान नगर इन्चार्ज चोतलुङले बताउनुभयो। धरानमा विद्युत भार नपुगेर बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या यो सब स्टेसन निर्माण भएपछि समाधान हुने बताइएको छ। आयोजनाले माग पूरा नगरेको भन्दै स्थानीयको विरोधले आयोजनाको काम ठप्प भएको थियो। विवाद अन्त्यको लागि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पहल गरेका थिए भने विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङ सहित धरानमा छलफल समेत भएको थियो। गत कार्तिक 20 गतेको मन्त्री परिषदको निर्णयमा प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने तथा प्रारम्भिक कार्यवाही गर्ने अधिकारी सहायक प्रशासकीय अधिकृत द्वय अच्युत प्रसाद लामिछाने र सुरेन्द्र शर्मालाई तोकेको छ। बंगलादेशको ढाकामा शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको छ। ढाकाको बङ्गबन्धु रङ्गशालामा भएको खेलमा बंगलादेशलाई जित दिलाउन मोहम्मद नाबिब नवाज जीवन र महबुबुर रहमानले 1-1 गोल गरेका छन्। यस जितसँगै बंगलादेशले नेपालसँग साफ च्याम्पियनसिपमा बेहोरेको हारको बदला लिएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेलेको हो। मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गतको दोस्रो मैत्रीपूर्ण 2 मङ्सिरमा हुनेछ। विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ भने बंगलादेश समूह ईमा रहेको छ। यो मैत्रीपूर्ण खेलमा बंगलादेश विरुद्ध नेपालका 3 जना खेलाडी विकास खवास, एरिक बिष्ट र दर्शन गुरुङले डेब्यू गर्ने मौका पाएका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। यमपञ्चकको दोस्रो दिन आज कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन मनाइँदै। बिहान कुकुर पूजा र साँझमा लक्ष्मी पूजा गरिँदै। नेपालमा थप 2111 जनामा कोरोना भाइरस पुष्टि, कुल संक्रमितको संख्या 2,06,000 नाग्यो। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 ओख्रेमा निर्माणाधीन आदिवासी संग्रहालय बजेट अभावको कारण अलपत्र, भवन निर्माण पूरा नहुँदा बुट्यानले छोपियो। सुनसरी प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषधसहित पटक्का नष्ट, 15,500 भन्दा बढी गाँजा नष्ट। धरानमा 220 र 33 केभी क्षमताको विद्युत सब स्टेसन बनाउने निर्णय। विद्युत भार नपुगेर बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या अब हट्ने। र बंगलादेशको ढाकामा पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बंगलादेशसँग 2-0 गोल अन्तरले पराजित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।